नमस्ते, म ईश्वरबहादुर ढकाल, गोर्खा जिल्ला सौरपानी, साबिक सौरपानी, हाल बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 4। विगत 10 वर्षदेखि टुरिस्ट गाइडको रूपमा काठमाडौँमा रहेर विभिन्न देशका पर्यटकहरूलाई नेपालको बारेमा, नेपाल र नेपालको संस्कृति, धर्म, खानपान, रीतिरिवाज, चालचलन, बानी बेहोरा, यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक पक्षमा जानकारी दिँदै आइरहेको छु। टुरिस्ट गाइड एसोसिएसन नेपालको 33औँ साधारण सभा हुन लागिरहेको छ। अहिले आज हाम्रो 25 गते छ भने 27 गते 1-2 दिनपछि चाहिँ साधारण सभा हुँदैछ। त्यसमा म कोषाध्यक्ष पदको लागि चाहिँ उम्मेदवारी दिएको छु। हामीसँग भएका टुरिस्ट गाइड एसोसिएसनमा आबद्ध भएका साथीहरूको लागि आफू एउटा प्रपर टिममा बसेर कसरी टुरिस्ट गाइड एसोसिएसनलाई यसको अझै हाइटलाई माथि लान सकिन्छ भन्ने विषयमा म यसमा केन्द्रित रहनेछु। सबैभन्दा हाम्रो अहिलेको चाहिँ टुरिस्ट गाइड एसोसिएसनमा सम्भवतः हाम्रो आर्थिक अवस्था अलिकति कमजोर नै छ। त्यसको चाहिँ हाम्रो चाहिँ आर्थिक अवस्थामा हामी अलिकति तल छौँ। अब यसलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र मेरो टिमको तर्फबाट कसरी हाम्रो यस संस्थालाई आर्थिक रूपमा सशक्त हामी मजबुत बन्ने अथवा चाहिँ हामी सेल्फ हामी कन्फिडेन्स रहने भन्ने कुरामा चाहिँ मेरो प्रमुख योगदान रहन्छ। त्यसको लागि चाहिँ हामीले अब कसरी चाहिँ हामीले फन्ड रेज गर्छौँ भन्ने कुराहरू हुनसक्छ। किनभने हाम्रो टुरिस्ट गाइड एसोसिएसनको चाहिँ हाम्रो एउटा सर्टेन अफिस छ, त्यसमा पनि फेरि लजिस्टिकहरू छ, त्यसमा कर्मचारीहरू हुनुहुन्छ, विभिन्न किसिमको खर्चहरू हाम्रो छ, मासिक खर्चहरू छ। ती खर्चहरूलाई अहिले कसरी चाहिँ हामीले सस्टेनेबल तरिकाले अगाडि बढ्ने र त्यो खर्चलाई चाहिँ हामीले पुरा गर्दै कसरी चाहिँ हामीले अझै थप हामीले सरप्लस गर्ने इकोनोमिक आर्थिक क्षेत्रमा भन्ने कुरा मेरो विशेष जोड रहन्छ। त्यसको लागि मैले अब 1, 2, 3, 4 गरेर विभिन्न किसिमका योजनाहरू मैले अगाडि सार्दैछु। नम्बर 1 मा भनेको आर्थिक पारदर्शिता भएको हाम्रो फन्डलाई चाहिँ सही ढङ्गले हामीले त्यसलाई चाहिँ एकाउन्टिङ गर्ने प्रमुख मेरो दायित्व रहनेछ। दोस्रो कुरा भनेको आर्थिक कसरी उपार्जन गर्ने भन्ने विषयमा हामीले एक जस्तै अब हामीले भइरहेका सदस्य साथीहरूलाई चाहिँ फेरि हामीले सदस्य साथीहरूलाई अपडेट गर्नेछौँ। त्यसै गरी हामीले चाहिँ पर्मानेन्टली अथवा टेम्पोररी हाम्रो चाहिँ त्यसमा सदस्य साथीहरूलाई अझै आउनको लागि प्रेरित गर्नेछौँ र अन्य विभिन्न संस्था जस्तै पर्यटन मन्त्रालय, नेपाल टुरिज्म बोर्ड अथवा चाहिँ अन्य सरोकारवाला पक्षहरूसँग हामीले कसरी त्यसलाई चाहिँ अर्थोपार्जन गर्ने र त्यसलाई चाहिँ फन्ड रेज गर्ने भन्ने किसिमको चाहिँ हामीले कार्यक्रमहरू अगाडि ल्याउनेछौँ। साथै अब not only about the treasurer, म चाहिँ के भन्न चाहन्छु भने म नै एउटा अध्यक्ष हो, म नै एउटा उपाध्यक्ष हो, म नै एउटा सदस्य हो, म नै एउटा कोषाध्यक्ष हो, सचिव हो, महासचिव हो भन्ने तरिकाले म काम गर्न लाग्नेछु। Each for one, one for each भन्ने कन्सेप्टले। किनभने अब मैले यो विषयमा साथीहरूको बाट आएका कुराहरूलाई कसरी चाहिँ त्यसलाई चाहिँ हाम्रो टुरिस्ट गाइडको चाहिँ हक हितको लागि चाहिँ प्रपर ढङ्गले काम गर्न सकिन्छ भन्ने विषयमा not only accounting सिस्टमलाई चाहिँ मात्रै ध्यान नराखिकन अन्य विषयहरूमा नीतिगत कुराहरूमा पनि मैले चाहिँ जोड दिनेछु। सरोकारवाला पक्षहरूसँग पनि मेरो चाहिँ इन्टरेक्सनको लागि चाहिँ अझै माथिल्लो, मेरो भन्दा माथिल्लो सिनियर जो आउनुहुन्छ, जस्तै अध्यक्ष उपाध्यक्षहरू आउनुहुन्छ, उहाँहरूलाई सपोर्ट गर्ने, उहाँहरूको निर्णयहरूलाई राम्रो निर्णयहरूलाई सपोर्ट गर्ने र नराम्रो निर्णयहरू अथवा चाहिँ नराम्रो निर्णय भन्दा पनि यो निर्णयले यसरी चलाउन सकिन्छ कि भन्ने किसिमको हामीले केही सल्लाह दिने पनि मेरो भूमिका रहन्छ। साथै अब यस हामीले चाहिँ दोस्रो कुरा भनेको अहिले हामीले टुरिस्ट गाइड हाम्रो पेसाप्रति कसरी हाम्रो यो पेसा चाहिँ उपयुक्त छ, कसरी यो पेसालाई चाहिँ प्रभावकारी ढङ्गले यो पेसाप्रति चाहिँ गर्व गर्ने हामीले एउटा स्ट्यान्डर्ड हामीले बनाउन कोसिस गर्नेछौँ। जस्तै एउटा चाहिँ तपाईँको डक्टरले डक्टर लेख्नुहुन्छ, इन्जिनियरले नामको अगाडि इन्जिनियर लेख्नुहुन्छ, एउटा होइन चार्टर एकाउन्टेन्टले चार्टर एकाउन्ट लेख्नुहुन्छ भने why we couldn't do like a by your after your name you can write like a tourist guide। यो किसिमको चाहिँ हामीले पेसाप्रति चाहिँ उच्च सम्मान देखाउनको लागि चाहिँ कसरी हामीले काम गर्न सकिन्छ प्लस पोइन्ट रहनेछ। त्यसै गरी भन्नाले अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सिनारियो के छ, कसरी अहिले हामीले हाम्रो टुरिस्ट गाइड एसोसिएसन 36 वर्ष अगाडि स्थापना भयो, त्यो 36 वर्ष अगाडिको चाहिँ गाइडिङको तरिका 15 वर्ष अगाडिको गाइडिङको तरिका अथवा चाहिँ मैले काम थाल्दै गर्दाको चाहिँ 2017को चाहिँ गाइडिङको तरिका अहिले उपयुक्त नहुन सक्छ। त्यस कारणले गर्दा यो सिनारियोलाई कसरी चाहिँ ग्लोबल मार्केटिङ अनुसारको चाहिँ ग्लोबल सिनारियो अनुसारको कसरी आफूलाई अपडेट गर्ने भन्ने कुराहरू गाइडहरूको वृत्ति विकासको लागि पनि कसरी चाहिँ हामीले अगाडि बढ्न सकिन्छ भन्ने विषयमा मेरो पहल रहन्छ। सम्पूर्ण साथीहरूले तपाईँहरूको भोटको चाहिँ अत्यन्त आवश्यक छ। यसको लागि चाहिँ हामी काम गर्ने ठाउँमा पुग्नको लागि र म तपाईँहरूलाई अन्त्यमा यो अपेक्षा गर्दछु कि ईश्वर बहादुर ढकाल सम्झिनुहोला र कोषाध्यक्ष पदको उम्मेदवार। धन्यवाद।
तपाईको सूचनाको साथी दैनिकी.com।